दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचनको परिणामहरू आइरहेको छ, रासपा सबैभन्दा उत्कृष्टमा छ भने नेपालका एमाले, काङ्ग्रेस लगायतका पार्टीहरूको अवस्था कस्तो रहेको छ, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, सप्तरी 4मा रासपाका शाह भारी मतान्तर सहित विजयी, गोर्खा 1मा रासपाका सुदन गुरुङ विजयी, भक्तपुर 2मा रासपाका खत्री भारी मतले विजयी, मकवानपुरमा दुवै क्षेत्रमा रासपाको दबदबा, गौतम र उप्रेतीको फराकिलो मतान्तर सहित विजयी। रासपाको उदयले भत्काइदियो गढ, भत्किसके ठूला नेताहरूका सिन्डिकेट सबै जाम पर्यस्त भइसके। पूर्व मन्त्रीलाई पराजित गर्दै पर्सा 1मा पन्त निर्वाचित, उमान्द होइन सुसंस्कृतिक ढंगले रासपा अगाडि बढ्नेछ रवि लामिछाने। झापा 5मा बालेनको जित सुनिश्चित, ओली 38,000 मतले पछाडि परेपछि त्यहाँ मनाउन थालियो उत्साह। अध्यक्ष ओली सहित एमालेका 11 पदाधिकारी 5 वर्षको लागि संसद बाहिर। सिन्धुली 2मा माओवादीको लाल किल्लामा रासपाको धावा, निरन्तर मतगणना, कुन दलको अवस्था कस्तो। पूर्व सुरक्षाकर्मी संसदीय यात्रा, शङ्कर पोखरेललाई हराउँदै रासपाका विपिन आचार्य विजय। भक्तपुर 2मा महेश बस्नेतलाई भारी मतान्तरले पछि पार्दै रासपाका राजीव खत्री विजय। सोभितालाई बधाई दिँदै रेणुले भनिन्, कामबाट मन जिते, मतबाट जित्न सकिन। सिन्धुली 2मा रासपाका आशिष गजुरेल विजय, तनहु 1बाट डाक्टर सडिम वाग्ले पनि विजय, रौतहट 1मा रासपाका चौधरी विजय, माधव नेपाल भने चौथो स्थानमा। कमल थापाको 8औं संसदीय यात्रा, तर 7 पटक हारेर 1 पटक मात्र जिते। चितवन 3मा सविता गौतम अत्यधिक मतसहित विजयी। अहिलेसम्मको अवस्था हेर्ने हो भने सबैभन्दा पहिला र सबैभन्दा स्वच्छमा निर्वाचनको परिणाम अनुसार रासपा एकदमै उत्कृष्टमा, रासपाले 2/3 मत कन्फर्म ल्याउने, रासपा जित्न सक्ने ठूला आधारहरू देखिए। समानुपातिकमा पनि रासपाको उत्तिकै महत्त्व देखिएको छ, उत्तिकै मत आइरहेको छ। अब रासपाले जे भन्यो त्यही, जसो गर्यो त्यसै गर्न सक्ने बहुमत प्राप्त गरेको छ। विज्ञहरूका अनुसार रासपाले 200 भन्दा बढी सिट कटाउनेछ। 200 भन्दा बढी सिट कटाउनेले यो संविधान पनि संशोधन गर्न सक्छ, संविधान पनि आफू अनुकूल बनाउन सक्छ, सरकार चलाउन सक्छ। अब 35 वर्षीय बालेन्द्र शाहले यो देश चलाउँदैछन्। 35 वर्षको हाम्रो देशले प्रधानमन्त्री पाउँदैछ। एउटा 35 वर्षको युवा अब देशले प्रधानमन्त्रीको रूपमा हेर्न पाउँदैछ। अब यसले सम्बन्ध कस्तो बनाउँछ, छिमेकीहरू चाइना र भारतसँग सम्बन्ध कस्तो रहन्छ, अरू ठाउँमा के कस्तो रहन्छ, अब आर्थिक हिसाबले नेपाल कसरी जान्छ, जिडिपी कसरी चलेको छ, विदेशीका नेपालीहरूलाई अब नेपालमा कसरी रोक्न सकिन्छ, यी र यस्तै महत्त्वपूर्ण समाचार अब बालेन शाहकै शिर उप पर्नेछ। अब यो देशको सबै जिम्मेवारी बालेन शाहले काँधमा हालेर सम्हाल्नु पर्नेछ। त्यसैले बालेन शाहलाई बधाई दिनेको पनि ओहिरो छ। अब काम गरेर देखाउनु पर्ने, परिणाम ल्याउनु पर्ने पनि जिम्मेवारी उत्तिकै देखिएको छ। नागरिकसँग गरेका बाचा अनुसार सम्हालिएर अगाडि बढ्छौँ रवि लामिछाने। सुनसरी 1मा अग्रता बढाउँदै हर्क साम्पाङ जित्न सक्ने सम्भावना प्रचुर। सर्लाही 4मा गगन थापाको हार पक्का देखियो। अमरेश कुमार सिंहको मतान्तर धेरै अगाडि। डोल्पाको निर्वाचन रद्द गर्न माग गर्दै उजुरी। नुवाकोट 2मा रासपाका अत्यच्युत लामिछाने विजयी। प्रकाण्डको पराजय, ब्यालेटमा पनि रहेनन् विबलकप्रतिको विश्वास। प्रतिनिधि सभा बैठकको तयारीमा जुट्यो सांसद सचिवालय। दर्शक महानुभावहरू, जुट्यो सचिवालय। यति बेला देशभरि नै घन्टी बजेको छ। समानुपातिकमा उस्तै देखिएको छ र प्रत्यक्षमा त खायो खायो समानुपातिकमा पनि एकदमै राम्रो उत्साहजनकको रासपाको मत आइरहेको छ भने अरू सबैले अब जमानत जफत हुने जस्तो देखिएको छ। राष्ट्रिय पार्टी बन्न सक्ने सम्मको हैसियत अब छैन, किनभने अब राष्ट्रिय पार्टी बन्नको लागि न त समानुपातिकमा मत छ, न त प्रत्यक्षमा मत छ, अब केही देखिएको छैन। त्यसैले पनि अब काङ्ग्रेस, एमाले, माओवादी, नेकपा जस्ता पार्टीहरूको जमाना जफत हुन सक्ने पनि देखिएको छ। चितवन 3मा सोभिता गौतमको अत्यधिक मतसहित विजय। चितवन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी उम्मेद्वार सोभिता गौतम अत्यधिक मतसहित विजयी भएकी छन्। सोभिता गौतमले अहिलेसम्मकै सर्वाधिक मत जित निकाल्दा काङ्ग्रेस एमाले उम्मेद्वारको जमानत जफत भएको छ। गौतमले 59,277 मत ल्याएर जित हासिल पारेकी हुन्। यो अहिलेसम्मकै सर्वाधिक मत पनि हो। गौतमकी निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहालले 20,618 मत ल्याएकी छन् भने गौतम र दाहाल बीचको मतान्तर 38,662 पुगेको छ। रेणुले फेसबुकमा स्ट्याटस लेखेर सवितालाई बधाई दिँदै चितवनवासीको मन जिते पनि।
मन जिते पनि, काम गरेर काम देखाए पनि तर भोट जित्न नसकेको भन्ने टाइटल समेत लेखेकी छिन्। उनले निकै महत्त्वपूर्णका साथ जित हासिल पारेकी हुन्। सविता गौतमले एकदमै राम्रो र उत्कृष्ट रूपमा उनले जित हासिल पारेको हामीले प्रत्यक्ष देखेका छौँ। तनहुँ 1बाट पनि स्वर्णिम वाग्ले निर्वाचित भएका छन्। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईलाई 21,809 मतको अन्तरले पछि पार्दै वाग्ले विजयी भएका हुन्। वाग्ले 38,040 मत पाउँदा भट्टराईले 16,261 मत पाएका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार भगवती न्यौपाने 5,830 मत र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार बिलानाथ ढकालले जम्मा 2,329 मत पाएका हुन्। सविता एकदमै अहिलेसम्मको उत्कृष्टमा पुगेकी छन्। सविताको सबैभन्दा राम्रो देखिएको छ। अब नेकपा एमालेका महासचिव भनेर चिनिएका शङ्कर पोखरेल, जसले आफूलाई निकै घमण्ड गर्थे, निकै दबाब गर्थे, आफूभन्दा ठुलो कोही छैन भन्ने सोच्थे, सेम केपी शर्मा ओलीको पारा थियो। केपी शर्मा ओली जस्तै उनको पनि हार भएको छ। दाङ 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य विजयी भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई 28,275 मतले हराउँदै आचार्य विजय भएका हुन्। कुल 82,600 मत मध्ये सह महामन्त्री विपिन कुमारले 43,547 मत ल्याएर प्राप्त गरेर उनी विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्दी एमालेका महासचिव शङ्कर पोखरेलले 15,218 मत मात्र पाएका छन् भने त्यस्तै अर्का प्रतिस्पर्धी काङ्ग्रेसले 11,277 मत पाएको थियो। एकदमै उत्कृष्ट र फराकिलो मतान्तर सहित रासपाहरूले जित निकालेका छन्। 100 200ले होइन, लाखौं हजारौंको मतमा यति बेला समानुपातिको पनि राम्रो मत आइरहेको छ। एकदमै राम्रो र एकदमै सकारात्मक देखिएको छ। दुई तिहाई भन्दा पनि धेरै मत ल्याउन सक्ने लगभग लगभग कन्फर्म जस्तै देखिएको छ। भक्तपुर 2मा महेश बस्नेतलाई भारी मतान्तरले पछि पार्दै रासपाका राजीव खत्रीले आफ्नो जित हासिल पारिसकेका छन्। भक्तपुर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका राजीव खत्रीले भारी मतान्तरले विजय भएका छन्। अन्तिम परिणाम अनुसार रासपाका राजीव खत्रीले 42,344 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका महेश बस्नेतले 10,966 मत मात्र प्राप्त गरेका हुन्। खत्रीले बस्नेतलाई 31,388 मतले पराजित गरेका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार कवीर राणाले 8,401 मत पाएका छन् भने नेमिकपाका रमेश वैद्यले 3,755 मत मात्र पाएका छन्। दर्शक महानुभावहरू, यति बेला हेर्ने हो भने निकै महत्त्वपूर्णका साथ एकदम जित हासिल पाइरहेको छ। रासपाले देश त खायो खायो, तर पुराना नेताहरूलाई यसरी लछार पछार पारेर जित निकाल्यो कि अहिले भन्न सक्ने अवस्था पनि छैन। यति लज्जास्पद हार रहेको छ कि यति लज्जास्पद हार कुनै पनि नेताहरूले सिट जित्न सक्ने त सम्भावना छैन छैन, अझ यति ठुलो मतान्तरले हारिरहेका छन् कि अहिले देख्दा पनि अचम्म लाग्छ। साँच्चै देशमा, साँच्चै देशमा, साँच्चै देशमा भन्ने हो भने पार एकदमै नयाँ र वैकल्पिकको खोजी भएको रहेछ। जनता कति आक्रोश रहेछन्, जनताले कति खोजिरहेका रहेछन्, जनताले के देखाइदिए त यो निकै महत्त्वपूर्ण विषय बन्न पुगेको छ। एकदमै जनतामा आक्रोश भएको कुरा पनि हामीले देखिसकेका छौँ। किनभने मै हुँ भन्ने हामीभन्दा ठुलो कोही छैन, हामी मात्रै हो भन्नेलाई जनताले यसरी देखाइदिए, यसरी देखाइदिए। अहिले मै हुँ भन्ने केपी शर्मा ओलीदेखि लिएर गगन थापादेखि लिएर महेश बस्नेतदेखि लिएर सूर्यबहादुर थापादेखि लिएर शङ्कर पोखरेलदेखि लिएर विष्णु पौडेलदेखि लिएर यहाँ गोकर्ण विष्टदेखि लिएर यहाँका नेपालभित्र एमाले काङ्ग्रेसभित्रका मै हुँ भन्ने शीर्ष शीर्ष नेताहरू यसरी लछार पछार गर्दै जित हारेका छन् कि यो निकै नेपालीहरूले खुसी मनाइरहेका छन्। त्यो पनि थोरैले होइन, लामो लामो मतान्तर फरकले जित हासिल पाइरहेका छन्। झापा 5मा रासपाका समर्थकका बीचमा केपी बालेनको डुप्लिकेट पनि हामीले देखेका छौँ। यति बेला मजाक गरिरहेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5मा प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी छ। खसेको 1,06,378 मत मध्ये अहिले 88,441 मतगणना भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह 55,934 मतसहित अग्रस्थानमा छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका केपी शर्मा ओली 15,409 मत पाएका छन्। मतगणना स्थलभन्दा बाहिर रासपा समर्थकहरूले भिड देखाइरहेका छन्। भिडमा केपी र बालेनको डुप्लिकेट फोटो पनि देखाइरहेका छन्। अब बालेनले एकदमै जित हासिल पाइसकेका छन्। अब बालेन प्रधानमन्त्री बन्दैछन्। यो देशले अब नयाँ प्रधानमन्त्री पाउँदैछ। एक युवक, इन्जिनियर युवक अब यो देशको प्रधानमन्त्री बन्दैछन्। प्रधानमन्त्रीले अब कसरी सम्हाल्लान्, के गर्लान्, त्यो पनि आउने दिनले नै बताउनेछ। जाजरकोटमा शक्ति बस्नेत पराजित, काङ्ग्रेसका बुढा विजय भएको समाचार प्राप्त भएको छ। सिन्धुली 2मा माओवादीको लाल किल्ला रासपाले धावा बढाइदिएको छ। झापा 5मा अब 17,000 बाँकी थियो, हेर्दा हेर्दै त्यो पनि सिद्धिसकेको छ भने अब सबै झापा 5मा अब बालेनको जित सुनिश्चित भएको छ। त्यसमा कुनै दुई मत र दुई दुविधा रहेको छैन। केपी शर्मा ओलीले यति लज्जास्पद हार हार्नु पर्यो कि उनले 15,000सम्म भोट कटाउन सकेनन्। यानि कि बालेनले 60,000 भन्दा बढी मतान्तरले जित्ने पक्का पक्की फिक्स देखिएको छ। गोर्खा एकमा पनि सुदन गुरुङको अग्रता एकदमै अगाडि रहेको छ। उनले पनि जित फराकिलो पार्दै गइरहेका छन्, जितिरहेका छन्। यो जितमा सबैले अग्रता देखाइरहेका छन्। अर्घाखाँचीमा पनि रासपाका हरि भूषाल विजयी भएका छन् भने गुल्मीमा पनि सागर ढकाल विजयी भएको समाचार हामीलाई प्राप्त आएको छ। सागर ढकालले एकदमै गहिरो मतान्तरले विजयी भएका छन् भन्ने समाचार पनि हामीलाई प्राप्त भएको हो। एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका हरिप्रसाद भूषाल विजयी भएका छन्। उनी 35,023 मतका साथ विजयी भएका हुन्। निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका पीताम्बर भूषाल 12,000 भन्दा बढी मतान्तरले उनी विजयी।